नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। यस कार्यक्रममा हामी आम मानिसहरूले गरिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याई त्यसको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष विष्णु भण्डारी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार, स्वागत छ।
आराम हुनुहुन्छ?
हजुर
म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँहरूको आन्दोलन 25 दिनसम्म एकदमै शान्तपूर्ण रूपमा भइरहेको थियो, 26औं दिनमा आएर अराजक बन्यो, यस्तो कसरी भएको होला?
हजुर। यसमा केही बाहिरी मानिसहरूको पनि घुसपैठ हो भएको भन्ने शङ्का लाग्छ हामीलाई, किनकि त्यहाँ हामी जहिले पनि हामी शिक्षकहरूको आन्दोलन शान्तिपूर्ण रूपले हुनुपर्छ र अरूले उदाहरणीय हुनुपर्छ भनेर हामीले पटक पटक हामीले माइकबाट त्यहाँ चाहिँ बोल्ने क्रममा पनि सबै शिक्षक साथीहरूलाई हामीले अनुरोध गरेका थियौँ र अनुरोध गरिरहेका हुँदा हुँदै पनि त्यति बेला पनि जस्तो हाम्रो बाटामा सिँढीमा के अरे पेटीमा नहिँड्नुहोस्, दुबो नकुच्नुहोस्, यस्ता र सबैको संरक्षण गर्नुपर्छ, बोट बिरुवाको पनि संरक्षण गर्नुपर्छ र निषेधित क्षेत्र सरकारले तोकिसकेपछि हामीले निषेधित क्षेत्रमा जानु हुँदैन भनेर भनिरहेको अवस्थामा त्यहाँ एकाएक म आफै पनि गाडीमा चाहिँ बसिरहेका थियौँ अध्यक्षहरू, र एकाएक चाहिँ त्यहाँ एउटा हेलमेट लगाएका व्यक्ति एक दुईजना व्यक्तिले ढुङ्गा प्रहार गरे भन्ने चाहिँ आयो र त्यसपछि थोरै थोरै हल्का त हामीहरूको पनि त्यहाँ चाहिँ निषेधित क्षेत्रमा जाने कुरालाई केही साथीहरू चाहिँ जानु पनि भएको हो, त्यसलाई चाहिँ हामीले अन्यथा मान्नु पनि हुँदैन। तर चाहिँ हामी निषेधित क्षेत्र तोड्ने भन्ने हाम्रो कहिले पनि मनसाय थिएन। त्यसपछि त्यहाँ ढुङ्गा प्रहार भइसकेपछि हेलमेट लगाएको ऊ व्यक्ति कता गयो त्यसलाई हामीले खोज्न नै बाँकी छ र त्यसले गर्दा प्रहरीले त्यहाँ चाहिँ धरपकड र चाहिँ जस्तै भनौँ एउटा दमन गर्ने काम भयो। यो दमन र हाम्रो पानीका फोहोराहरू हान्ने काम समेत भयो। यो चाहिँ सर्वथा गलत थियो। शिक्षकहरू अनुशासित भएर रहँदा रहँदै पनि प्रहरीद्वारा दमन हुनु यो चाहिँ गलत थियो।
जस्तो अब तपाईँहरूको प्रदर्शन झडप भयो भनेपछि त तपाईँहरूलाई नै आरोप आउँछ नि त।
झडप भन्नाले अब हामीले त अब हामीसँग न त हामीसँग लाठी थियो, न त हामीसँग गोली थियो, न त हामीसँग पानीको फोहोरा थियो, न त केही थियो। हामीले त त्यसमा चाहिँ हामी त शुद्ध निहत्था एउटा आफ्ना मागहरू अहिलेसम्म पनि हाम्रो विद्यालय शिक्षा विधेयक नआउनु र पटक पटक सरकारले गरेका सम्झौताहरू, चाहे त्यो 75 सालको फागुन 9 गते नै गरेको सम्झौता किन नहोस्, 78 सालको फागुन 9 गते नै गरेको सम्झौता किन नहोस् र 2080 सालको असोजको 5 गते 12 गते गरेकै सम्झौता किन नहोस्, ती सम्झौताहरू सरकारले गरिरहने र अहिलेसम्म पनि हामीलाई विद्यालय शिक्षा विधेयक समेत पनि नदिँदा हामीले चाहिँ बाध्य भएर हामी आन्दोलित भयौँ। तर आन्दोलन गर्ने क्रममा पनि हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन थियो र त्यसमा हामीले चाहिँ कुनै निषेधित क्षेत्र तोड्ने र चाहिँ हामीले चाहिँ मुठभेडमा जाने हाम्रो अवस्था पनि हामीले भनेकै थिएनौँ र यसमा चाहिँ कति हुनसक्छ सरकार पक्षबाट पनि भएको हुनसक्छ, अरू कुनैले राजनीतिक स्वार्थ लिनेले शिक्षकको आन्दोलनलाई देखेर हाम्रो चाहिँ भिडलाई देखेर यसैमा चाहिँ मौकामा हामीले फाइदा लिन सकिन्छ र चाहिँ शिक्षकलाई यदि प्रहरीबाट दमन भयो भने त्यसपछि आक्रोश भएर अरू सरकारलाई नै र चाहिँ देशलाई नै अस्तव्यस्त पार्न सकिन्छ भन्ने मनसायका साथ पनि लागेका हुन सक्छन्।
त्यो मैले त्यहाँनिर देखिरहेको थिएँ, ढुङ्गा फुटाइरहेको पनि देखिरहेको थियो भिडियोहरू हेर्दाखेरि हामीले।
हजुर,
त्यो ढुङ्गा फुटाउने शिक्षक नै हुन् त?
होइन, शिक्षकले त्यस्तो काम गरेन, त्यहाँ चाहिँ कोही घुसपैठीहरू भएको हुनसक्छ।
फुटाएर त्यो सानो सानो बनाएर प्रहरीलाई हान्नलाई चाहिँ त्यो मैले देखिरहेको थिएँ भिडियो हेर्दाखेरि।
हजुर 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 हजुर, त्यो मैले पनि एउटा क्लिपहरू चाहिँ हेरेँ र हेर्दाखेरि त्यस्तो देखियो, तर शिक्षकले त्यस्तो चाहिँ गरेन।
जस्तो अब तपाईँहरूले भनिरहनु भएको छ सरकार जसरी आउँछ हामी त्यसरी भिड्न तयार छौँ भन्ने, यसको अर्थ के हो?
होइन, भिन्नुको अर्थ के भने हामी त हाम्रा मागहरू हामीले चाहिँ अहिले हामी यति अनुशासित भएर चाहिँ बसिरहेको अवस्था हो। हामीलाई थाहा छ अहिले चाहिँ एसईको परीक्षालाई पनि हामीले चाहिँ नरोक्ने, किनकि हामीलाई आरोप आउन सक्छ। एसईको परीक्षालाई चाहिँ त्यति बेला पनि कतिपय साथीहरूले भन्नुभएको थियो अब हाम्रो चाहिँ माग पुरा भएन भने यसलाई नगरौँ, तर होइन, हामी जिम्मेवार बन्नुपर्छ, हामी जिम्मेवार नागरिक हौँ, सचेत नागरिक हो हामी शिक्षकहरू। त्यसो भनेर हामीले एसईको परीक्षा पनि लियौँ र हामीले यसलाई विगत 87 दिनदेखि नै हामीले यसलाई सञ्चालन गर्दै राजनीति कर्मीहरूका राजनीतिक पार्टीहरूका कार्यालयमा हामीले 2 घन्टाको चाहिँ धरना 11 बजेदेखि 1 बजेसम्म पनि धरना दियौँ। सबै राजनीति पार्टीका कार्यालयहरूमा। त्यसपछि हामी रिले अनसन 7 देखि 15 गतेसम्म 9 दिनसम्म हामी चाहिँ रिले अनसन समेत बस्यौँ। यसले सरकार नै कतै जिम्मेवार रूपले चाहिँ प्रस्तुत हुन सकेन भन्ने हामीलाई लाग्छ, किनकि त्यति भइसकेपछि त सरकारले हाम्रा मागहरू पुरा गरिदिनु पर्थ्यो र चाहिँ 20 गतेदेखि नै हामीले बोलाउने थिएनौँ यदि हाम्रा मागहरू पुरा गरेर हामीलाई चाहिँ हामीले विद्यालय शिक्षा विधेयक दिन्छौँ भनेको भए। तर त त्यतापट्टि लाग्नुभन्दा पनि सरकारले हुनसक्छ कि यी शिक्षकहरू 2-4 दिन आउँछन् त्यसपछि यिनीहरू छोडेर जान्छन् भन्ने किसिमको चाहिँ उसले हामीमा त्यस्तो खालको सोच बनाएको हुनसक्छ जस्तो लाग्छ मलाई, किनकि अहिलेसम्म पनि उसले हाम्रा मागहरू पुरा गरेन। र यो आन्दोलनकै क्रममा अलिक लामो जस्तो पनि भएको होला, हजुरले सोधिसकेपछि उत्तर पनि दिनु पर्यो। र आन्दोलनको क्रममा हामी शान्तिपूर्ण गर्दा गर्दै पनि सरकारले हामीमाथि दमन गर्यो भने त हुन त हामी कुनै आइलाग्ने माथि जाइलाग्ने भनेर हामीले त्यसरी चाहिँ पनि गरेका छैनौँ।
तपाईँहरूले त्यो
तथापि त्यसलाई चाहिँ हामीले सरकारले जस्तो किसिमको चाहिँ रवैया गर्छ भन्नुको अर्थ छिटो दियो, हामीलाई चाहिँ छिटो ऐन दिने काम र छिटो हाम्रा माग पुरा गरिदिने काम हो। हामी छोडेर जान्छौँ, सडक आन्दोलन गर्दैनौँ। यदि दिएन भने तबसम्म पनि हामी बस्छौँ भनेर त्यसरी कस्तो किसिमको सरकारको रवैया हुन्छ भनेर भनेका हौँ।
सरकारले त अब तपाईँहरूलाई हामी चाँडै विधेयक ल्याउँछौँ, तपाईँहरू घर फर्किनुहोस् भनिरहनु भएको छ, सरकारले भनेको छ तपाईँहरूलाई होइन?
हजुर हजुर,
अनि तपाईँहरू चाहिँ किन नफर्किनु भएको?
यो ढाँटको निम्तो खाइ पत्याउँदो भनेर भन्छन्, त्यस्तै ढाँटिरहँदा उसले चाहिँ किन भन्दा हामीलाई यो 2072मा चाहिँ हाम्रो संविधान बन्यो र चाहिँ संविधानमा लेखेको 3 वर्षभित्रमा हाम्रा ती ऐनहरू आउनुपर्छ भनेर चाहिँ भनिरहँदा 75मै ल्याउनु पर्ने सरकारले, तर 75मा ल्याएन। हामी 75मा पनि हामीले मैले भर्खरै पनि भने फागुनको 9 गते हामीले चाहिँ त्यसलाई सम्झौता गऱ्यौँ। त्यति बेला आजैकै अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र हाम्रो गिरिराजमणि पोखरेल चाहिँ हाम्रो शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यसपछि पनि उहाँहरूले अब त्यो दिनुहोला, हाम्रा मागहरू पुरा गर्नुहोला, हामीले त्यति बेला 20 बुँदे हामीले गरेका थियौँ, पटक पटक गरेर 30 बुँदे त्यसमा थियो। र त्यसपछि 78सम्म पर्ख्यौँ हामीले, त्यो 3 वर्षसम्म पर्ख्यौँ। 75मा फागुन 9 गते भएको, 78को फागुन संयोगवश एउटै मिति परेको छ, 78 ठिक 3 वर्ष पछि हामीले त्यसमा आन्दोलन गरिसकेपछि फेरि त्यति बेला पनि सम्झौता भयो। त्यति बेला पूर्व प्रधानमन्त्री अहिलेको सत्तापक्षीय शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र चाहिँ देवेन्द्र पौडेल हाम्रो शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यति बेला चाहिँ हामीले 51 बुँदे हामीले सम्झौता गऱ्यौँ। त्यसलाई पनि पर्खेर बस्यौँ। त्यति बेला पनि हाम्रा मागहरूलाई सुनवाई भएन र विद्यालय शिक्षा विधेयक त कता कता हाम्रा केही मागहरू पनि भएन। त्यसपछि 80मा आएर हामी फेरि गऱ्यौँ। त्यति बेलाको चाहिँ अहिलेको प्रमुख प्रतिपक्षी दलको नेता हाम्रो पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यति बेला पनि हाम्रो 3 देखि 5सम्म हामीले चाहिँ 1.25 लाखभन्दा बढी शिक्षकहरू आएर हामीले चाहिँ आन्दोलन गऱ्यौँ र 5 गते गऱ्यौँ र केही शिक्षक साथीहरू सडकमै रहनुभयो र 12 गते पनि फेरि गऱ्यौँ। त्यसलाई पनि पर्खेर बस्दा पनि त्यति बेला 80को हेर्दा पनि 4वटा अधिवेशनहरू गइसके। गत सालको 80को बर्खे अधिवेशन, 80कै हिउँदे अधिवेशन, 81को बर्खे अधिवेशन, 81कै फेरि अब हाम्रो हिउँदे अधिवेशन, 4वटा अधिवेशनसम्म पनि सुनवाई नभएपछि हामीले विश्वास लागेन।
त्यसपछि तपाईँहरूलाई विश्वास उड्यो।
त्यसपछि अब त भएन, हामी ट्रेड युनियनिस्टहरू हौँ, हामीले सरकार र हामीको पक्षमा त्यो सम्बन्ध हुन्छ, हामीले आन्दोलन बिना कुनै पनि चिज पाएको हामीले पाएनौँ। त्यस कारण हामीले 38 सालमा पनि हामीले 104 दिने आन्दोलन गरेका थियौँ। त्यति बेला म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनकै सबभन्दा पुरानो सङ्गठन हो र त्यति बेला कुनै पनि हामी शिक्षकहरू यसरी फरक फरक थिएनौँ, एउटै शिक्षक सङ्गठनमा थियौँ। 104 दिने आन्दोलनको हाम्रो इतिहास छ र त्यसरी नमानेको हुनाले सरकारसँग विश्वास गुमेको हो।
जस्तो अब यो हुन्छ, जस्तो अब यो तपाईँहरूलाई होइन, तपाईँहरूले सडकमा प्रदर्शन गरिरहँदा प्रधानमन्त्रीको एकदमै चर्को नाराबाजी, प्रधानमन्त्री विरुद्ध चर्को नाराबाजी गर्नुभएको छ, यो शिक्षकलाई सुहाउने हो त?
होइन, हामीले भनेका छौँ त्यहाँ कसै कसैले केपी ओलीकै बारेमा त्यहाँ चाहिँ गीत कविताहरू र त्यसको चाहिँ विरोधको रूपमा लेखेकालाई हामीले त्यसलाई सेन्सर गरेर पनि हामीले चाहिँ दिएका छैनौँ। र हुनसक्छ हामी अब लाखौँ शिक्षकहरूभित्र भनौँ 80-90 हजार लाख शिक्षकभित्रमा हाम्रो यो माइकबाट हामीले चाहिँ आधिकारिक रूपबाट चाहिँ दिनेमा हामीले हाम्रो नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, हाम्रो विद्यालय शिक्षा विधेयक लागू गर र चाहिँ पुरानो विद्या शिक्षा ऐन खारेज गर, यस्तै मात्रै हामीले नारा लगाएका छौँ। तर त्यसमा चाहिँ शिक्षक साथीहरू कतिपय हुनसक्छ, हामीले चाहिँ हजुरले भनेको कुरालाई मैले असत्य मानेको छैन, त त्यति बेला हाम्रो भन्दा भन्दै पनि केही कुराहरू बाहिर गएको होला, कतिपयले आधिकारिक रूपमा चाहिँ हाम्रो भएको होइन, हामीले चाहिँ त्यसलाई रोकेका छौँ। तर केही शिक्षक साथीहरूले लागेको हुनसक्छ, त्यसको लागि चाहिँ स्वीकार्नु पर्यो। तर हामीले भनेका छौँ यसलाई लाग्नु हुँदैन, यसले अरू हाम्रा मागहरू पुरा नहुन सक्छन्, सरकारलाई रिसाएर होइन, सरकार कुनै पनि व्यक्तिलाई होइन, सरकारलाई हामीले भन्छौँ, तर चाहिँ व्यक्ति विशेषमा चाहिँ हामीले नारा लगाउने होइन भनेर भनेका थियौँ।
जस्तो प्रधानमन्त्री ओलीले पनि तपाईँहरूलाई लक्षित गर्दै व्यङ्ग्य गरिरहनु भएको हुन्छ तपाईँहरूकै विरुद्धमा, जस्तो अब यति धेरै मान्छे एउटा विधेयक ल्याउन सडकमा आउनुपर्ने भनेर व्यङ्ग्य गर्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
हो, विधेयक ल्याउनको लागि हामीलाई सडकमा चाहिँ एक स्थान विधेयक त छापेर एउटा लिएर जानलाई आउनुपर्ने होइन, तर त्यो विधेयक ल्याउने एस्योर खै त हामीलाई चाहिँ किन दिएन? 72मा संविधान बनिसकेपछि 80 81सम्म पनि नदिँदा एस्योर नभएपछि आन्दोलनको विकल्प भएन, त्यसै कारणले गर्दा मात्रै आएको
त्यो त तपाईँहरूको माग नै धान्न नसक्ने, सरकारले धान्नै नसक्ने माग छन् भनेर सम्बोधन गर्न नसकेको भन्ने कुरा आएको छ बाहिर।
हो। सरकारले धान्न नसक्नेलाई के हामीसँग सम्झौता गर्दा सरकारले त्यति बेला किन गर्यो त? सरकारले एउटा सरकारले गरेको त्यसको चाहिँ निरन्तरताको लागि अर्को सरकारले जिम्मा लिनु पर्दैन। त्यति बेला हामीले 75मै गरेको हामीले सम्झौता अहिलेकै सम्माननीय केपी शर्मा ओलीज्यू नै प्रधानमन्त्री हुँदा गरेको सम्झौतालाई त्यति मात्रै लागू गरिदिएको भए हाम्रो 78मा आउँदा धेरै कम हुन्थे। 78मै अहिलेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नै ती 51 बुँदे लागू गरिदिएको भए हाम्रो 80मा आउने थिएन। 80मै पुष्पकमल दाहाल प्रचण्ड अहिलेको प्रमुख प्रतिपक्षी दलको नेता नै हुँदाखेरि सम्झौता गर्दा 5-5वटा मन्त्री, मुख्य सचिव, सचिवसँग चाहिँ गरेको सम्झौता त्यति बेला उहाँहरूले किन चाहिँ कुन अवस्थामा हुनुहुन्थ्यो र उहाँले हस्ताक्षर गर्नुभयो त? उहाँहरूले गर्न नसक्ने कुरा हामीसित हामीलाई लालीपप किन दिनुभयो? नसक्ने कुरालाई सक्ने कुरा यति छ, योभन्दा गर्न सक्दैनौँ भनेको भए त हामीले या त एउटा अर्को अल्टरनेट लिन्थ्यौँ होला। त्यति बेला उहाँहरूले गर्नुभयो। तर अहिले पहिला सरकारले नै हस्ताक्षर गर्ने, हामीसित सम्झौता गर्ने, तर त्यसलाई चाहिँ अहिले सक्दैनौँ भन्नु चाहिँ यो राम्रो कुरा हो र? यो त सरकारले चाहिँ त्यति बेला त्यो सरकारले गरेको कुरा अहिले मैले यो सरकारले गर्दिनँ भन्नु पनि त मिल्दैन, सरकारको निरन्तरता त हुन्छ नि। त्यस कारणले गर्दा त्यो हामीसँग गरेको सम्झौतालाई अक्षरशः पालन गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यो शिक्षकहरुको मागलाई मात्रै समाधान गर्न नसक्नुको कारण के होला यो सरकारले?
अनि शिक्षकका मात्रै त अरूले पनि अरूका
मेन यति धेरै लामो समयदेखि आन्दोलन भएको थियो, अलिकति कमै सुनिन्छ नि शिक्षकले यसरी आन्दोलन गरेको त।
त्यही त शिक्षकले हामीले मैले भनिहालेँ, हामीले 36 सालमा पनि हामीलाई कुनै सुविधा थिएन र हामीले 36 सालमा पनि आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि मात्रै हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विधान 36 सालको चैत 29 गते सरकारलाई झुकाएर हामीले त्यो विधान दर्ता गर्न सकेका थियौँ। र हामीले त्यति बेला हाम्रा कर्मचारीले पाउने सरहकै हामीले चाहिँ सञ्चय कोषका कुराहरू, स्थायीका कुराहरू र त्यसपछि चाहिँ 54 सालमा हाम्रो त्यति बेलाको एमालेको सरकार 9 महिने सरकार हुँदा हाम्रो मोहननाथ प्रसाद शिक्षा मन्त्री हुँदा नै हामीले औषधि उपचारका कुराहरू पाएका थियौँ। धेरै कुराहरू आन्दोलन बिना हामीले तलबको लागि पनि सरकारले बजेट भाषणमा शिक्षक अरू जङ्गी, प्रहरी र कर्मचारी भन्ने गर्थ्यो, शिक्षक भन्ने शब्द पनि राख्दैन थियो। हामीले शिक्षक नराखेर शिक्षकको हामीले तलब चाहिँ पनि नबढेर हामीले तलब बढाउनको लागि समेत उही त्यही सरहको तलब गराउनु पनि आन्दोलन गरेका, पटक पटक आन्दोलन गरेका चाहिँ हाम्रा रेकर्डहरू छन्।
जस्तो सोमबार राति वार्ता भयो, वार्तामा के भयो भनेर चाहिँ अझैसम्म राम्रोसँग खुलाएको छैन, तर वार्ता सकारात्मक भयो भन्ने चाहिँ सुनिएको छ। जस्तो सरकारले चाहिँ बुधबारसम्ममा सहमति हुन्छ भनेको छ, यो के सत्यता हो?
हुनसक्छ, किनकि वार्ताको विकल्प वार्ता नै हो। किनकि युक्रेनका युद्धहरू जस्ता यहीँको हाम्रो 10 वर्ष जनयुद्धलाई पनि त वार्ताबाटै सम्भव भएको हो। त्यस कारणले गर्दा वार्ताको विकल्प छैन। वार्ता सरकारसँग, सरकार र हामी आन्दोलनकारी भनौँ शिक्षक महासङ्घसँग चाहिँ वार्ता नै हुने हो। वार्ताबाट पनि सम्भव नहुने त कुरै भएन, त्यो हुनसक्छ, सम्भावना चाहिँ छ।
जस्तो अब यो के भन्नुभएको छ भने सरकारबाट प्रवक्ताले चाहिँ हाम्रो वार्ता सकारात्मक भयो भन्नुभएको छ, अनि फेरि शिक्षक महासङ्घको अध्यक्षले चाहिँ हामी आन्दोलन जारी छ, हाम्रो केही कुरामा अझै सहमति हुन बाँकी छ भनेर भन्नुभएको छ।
हजुर,
यस्तो विरोधाभासपूर्ण कसरी आयो?
होइन, आन्दोलन जारी भएको कुरामा विरोधाभास छैन। आज पनि हाम्रो आन्दोलन जारी नै छ। त्यो कुरा हाम्रो महासङ्घको अध्यक्षले भन्नुभएको ठिक हो। र चाहिँ सकारात्मकता हामीले गर्छौँ, हामीले चाहिँ तपाईँहरूका माग पुरा गर्छौँ भनेर भन्नुभएको हुनसक्छ सरकारको प्रवक्ताले, त्यसलाई चाहिँ सकारात्मक रूपले लिनु पर्यो। हाम्रा माग पुरा गरिदिनुहोस्, त्यसपछि हामी जान्छौँ भनेर हामीले भन्यौँ भने हुन्छ, हामीले हेर्दैछौँ भन्नु भने पनि त त्यसलाई सकारात्मक हो नि। हामीले चाहिँ हाम्रा तपाईँका मागहरू पुरा गर्दैनौँ र चाहिँ तपाईँहरू यसै जानुपर्छ भन्नुभयो भने त्यसलाई नेगेटिभ मान्नु पर्यो। त्यस कारणले गर्दा बी पोजिटिभ, हामीले सकारात्मक रूपले यसरी भन्नुभएको होला भन्ने लाग्छ।
जस्तो यो सरकारले शिक्षकलाई चाहिँ किन गम्भीरतापूर्ण नलिएको जस्तो लाग्छ तपाईँलाई?
सरकार गम्भीरतापूर्वक लिनुपर्छ र चाहिँ हामीले भनेका छौँ कि कोही पनि शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो। विकासको लागि चाहिँ अगाडि बढाउनुको लागि शिक्षा नै चाहिन्छ। शिक्षाबाट जस्तो विदेशतिर चाहिँ हामीले यसलाई बजेटकै हिसाबले हेर्ने हो भने हाम्रै नेताहरूले 20% बजेट चाहिँ शिक्षामा छुट्याउँछौँ भनेर भनिरहँदा यहाँ आउँदा अहिले 10.58 मात्रै छुट्याउनु भएको छ। यो पनि अझै थोरै बढेर यस्तो यति भएको। यसलाई चाहिँ अगाडि बढाउनलाई शिक्षालाई अगाडि बढाइएन भने देश कहाँ जान्छ? हामीले सबै कुराले यसको लागि हाम्रा राजनेताहरूले यसलाई सोच्नुपर्छ। शिक्षालाई अगाडि बढाउनको लागि उहाँहरूले अहिले पनि ध्यान गएको छैन भने पनि यसलाई चाहिँ ध्यान आकर्षण गर्न हामीले शिक्षक महासङ्घको तर्फबाट, म नेपाल राष्ट्रिय शिक्षक राष्ट्रिय समितिको अध्यक्षतर्फबाट यहाँलाई मैले आग्रह गर्न चाहन्छु, सरकारसँग चाहिँ अनुरोध गर्न चाहन्छु कि शिक्षामा चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। जबसम्म जसरी एउटा चिनिया उखान पनि छ, हामीले एक वर्षमा प्राप्त गर्ने कुराहरूलाई लिन खोज्यौँ भने हामीले बालीहरू लगाउँछौँ र यदि 10 वर्षमा प्राप्त गर्नलाई चाह्यौँ भने हामीले चाहिँ त्यति बेला बिरुवाहरू लगाउनुपर्छ, फलफुलहरू लगाउनुपर्छ र 100 वर्षमा चाहिँ त्यो देशलाई चाहिँ अगाडि बढाउनु छ भने 100 वर्ष लाग्ने हो भने शिक्षामा चाहिँ जोड दिनुपर्छ। हामीले यो शिक्षा त एकैचोटि यो लगानीको लागि मात्रै होइन, यो त सेवामूलक कुरा पनि हो र चाहिँ यसलाई हामीले लगानीकै रूपमा शिक्षामा लगानी बढाउनुपर्छ। यसलाई चाहिँ तत्काल हाम्रो फाइदा खाने कुरा भन्दा पनि धेरै वर्षपछि निरन्तरतामा चाहिँ जाने कुरा हो। त्यस कारणले गर्दा सरकारसँग फेरि पनि मैले चाहिँ यही आग्रह गर्छु हजुरको यो लोकप्रिय बागमती टेलिभिजनबाट कि सरकार शिक्षामा चाहिँ ध्यान दिनुहोस्, सरकारले चाहिँ ध्यान दियोस् र चाहिँ सरकार र हामी गरिबका बच्चा बच्ची, धनीका बच्चा जुनसुकै होस् त्यसलाई यो सरकारले मान्नुपर्ने कुरा पनि मैले चाहिँ के लाग्छ भने जबकि संविधान मान्ने कुरा सरकारले मान्नु पर्दैन र संविधान त सबैले मान्नु पर्यो।
मान्नु पर्यो सबैले।
संविधानमै निःशुल्क तथा आधारभूत शिक्षा अनिवार्य भनेपछि आधारभूत तहको शिक्षालाई निःशुल्क पनि अनिवार्य पनि गर्नु। निःशुल्क यदि हामी सरकारले यसमा चाहिँ बजेट बढाएन भने सशुल्क हुन्छ, निःशुल्क हुन सक्दैन। त्यो निःशुल्क बनाउने जिम्मा, त्यो संविधान मान्ने जिम्मा त सरकारको हो नि। यो सरकारले चाहिँ यो गरोस् भनेर चाहिँ मैले यसरी आग्रह गर्न चाहन्छु।
आर्थिक रूपले पनि सरकारले धान्न सक्दैन भनिरहेको छ कि तपाईँहरूका मागहरू।
त्यस्तो हो भने हाम्रा माग मात्रै होइन, त्यसले निःशुल्कै धान्न सक्दैन भने संविधान संशोधन गरेर अब चाहिँ हामीले त्यति बेला हामीले 72 सालमा संविधान बनाउँदा हामीले सक्छ कि भनेर सोच्यौँ, तर त्यहाँ हामीले गल्ती भएछ, हामीले रियलाइज गऱ्यौँ भनेर 2/3 यसलाई निःशुल्क चाहिँ भन्ने शब्दलाई हटायो भने र समाजवाद उन्मुखका कुराहरू प्रस्तावनामा संविधानमा लेख्ने, निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा र चाहिँ माध्यमिक तहको शिक्षासम्म निःशुल्क बन्ने, तर चाहिँ त्यसलाई गर्न नसक्ने कुरा किन सरकारले गर्ने?
तपाईँहरूको यो आन्दोलनले गर्दा शिक्षा मन्त्री विद्या भट्टराईको पदै गयो भन्ने भनिएको छ, केले कसरी लिनुहुन्छ यसलाई?
यसलाई होइन, विद्या भट्टराई अत्यन्तै शिक्षक मैत्री, शिक्षा मैत्री, शिक्षा मैत्री पनि शिक्षक मैत्री पनि हाम्रो शिक्षा मन्त्री हुनुहुन्थ्यो माननीय विद्या भट्टराई। उहाँले गरेका कुराहरू मैले उहाँलाई अत्यन्तै सम्झन चाहन्छु र उहाँलाई धन्यवाद र आभार व्यक्त गर्न पनि चाहन्छु, किनकि उहाँले पटक पटक भन्ने गर्नुहुन्थ्यो, म निःशुल्क शिक्षाको लागि चाहिँ म निःशुल्क शिक्षालाई म अगाडि बढाउँछु भनेर भन्नुहुन्थ्यो। दरबन्दी मिलानका कुराहरू ल्याउनु भयो। यहाँ दरबन्दी पनि कतिपय यही हाम्रो भेलीमै, काठमाडौँ भेलीमा अत्यन्तै धेरै विद्यार्थी र टिचर्सको STR भन्छ, स्टुडेन्ट टिचर्स रेसियो चाहिँ कम र चाहिँ हाम्रो सिरा जस्ता तराईका क्षेत्रमा र चाहिँ हिमाली क्षेत्रमा पनि दरबन्दी अत्यन्तै न्यून भएको चाहिँ अवस्था छ र यसलाई पनि उहाँले त्यो दरबन्दी मिलानका कुराहरूलाई चाहिँ अगाडि बढाउनु भएको थियो र धेरै कुराहरूमा हात हालेर शिक्षालाई अगाडि बढाउनु पर्ने बढाउँछु भनेर भन्नुभएको थियो। तथापि यसभित्र चाहिँ कतिपय कुराहरू हामीभित्रका हामीले राखेका मागहरूभित्र उहाँले त्यसलाई पनि समराइज गरेर यसलाई मैले सरकारबाट पुरा गराउँछु भन्ने भइरहेको थियो अवस्थामा पनि त्यो चाहिँ नभएर होला। उहाँले यो राजीनामा दिनु अब मैले उहाँको शैक्षिक कुरा हो, तर दिनुपर्ने थिएन जस्तो लाग्छ, नदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। तैपनि हामीले त्यो त उहाँको निजी कुरामा मैले अहिले यहाँ बोल्नु पनि मिल्दैन, तर चाहिँ उहाँ शिक्षक मैत्री नै हो र यो पुरा गर्न नसकेको कारणले भनेर भन्दैन, उहाँले अस्वस्थताको कारण पनि देखाउनु भएको छ र एक महिनासम्म उहाँ चाहिँ बाध्यताले बिरामी भएर नै उहाँ हाम्रो मन्त्रालयमा उपस्थित हुन सक्नु भएन। फेरि त्यसै कारणले नै उहाँले अस्वस्थताको कारणले नै राजीनामा दिनुभएको होला। र अहिलेको चाहिँ हाम्रो आन्दोलन मुभमेन्ट पनि आन्दोलन, त्यसपछि चाहिँ आफू डेली आउनुपर्ने स्वस्थ नभएको कारणले होला। तर उहाँले त्यसलाई चाहिँ जसरी पनि अहिलेको अवस्थामा राजीनामा नदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
अब यो रघुजी पन्त शिक्षा मन्त्री भएपछि शिक्षकहरू निराश भए भन्ने बाहिर आएको थियो, के निराश हुनुभएको तपाईँहरू?
होइन होइन होइन, हामी निराश किन हुने? हामी जुनसुकै शिक्षा मन्त्रीसँग हामीले ट्याकल गरेका छौँ। कुनै पनि शिक्षा मन्त्री होइन, त्यो चाहिँ सरकारको नीति तथा कार्यक्रमभित्र चाहिँ जाने कुरा हो। त्यसभित्र चाहिँ रघुजी पन्त भनेको एउटा पुरानो नेता, एउटा जर्नलिजमबाटै आएको नेता, सबै कुराहरू बुझेको नेता भएको नाताले उहाँले शिक्षा सम्बन्धी बुझ्नुभएको छैन होइन, केही समय लाग्न सक्छ, किनकि थोरै टाइम चाहिँ सबै कुराहरू त्यहाँको प्रक्रिया मिलाउने कुराहरू, ब्युरोक्राटसँगले खेल्ने भूमिकाहरूको बारेमा बुझ्न टाइम लाग्ला। तर उहाँ पनि शिक्षा र शिक्षकको विरोधी नेता होइन, हामी निराश हुनुपर्ने कुनै पनि कुरा छैन।
तपाईँहरू अब यो वार्तामा पनि गइरहनु भएको छ, वार्तामा बसिरहनु भएको छ, तपाईँहरू बाहिर आन्दोलन गर्दा पनि तपाईँ रमाइलो गरेर नाचगान गरेर आन्दोलन पनि गरिरहनु भएको छ, एक्कासी फेरि रणमैदान कसरी बन्यो?
होइन, त्यही त मैले अघि पनि भने, हामी वार्तामा सुरुमा त हामी वार्तामा पनि हाम्रा पुराना मागहरूलाई नै हेरौँ, पुराना मागहरूलाई नै तपाईँहरूले चाहिँ पुरा गर्नुपर्छ, हामीले हस्ताक्षर गरिसकेका छौँ, त्यही माग पुरा गरिदिनुहोस् भनेर हामीले चाहिँ भन्यौँ। पछि चाहिँ वार्तामा चाहिँ गयौँ, उहाँले नै र रघुजी पन्त हाम्रो माननीय शिक्षा मन्त्री भइसकेपछि नै बोलाउनु भयो। त्यति बेला हामी महासङ्घको तर्फबाट र चाहिँ हामी अरू घटकका, आबद्ध घटकका, सम्बद्ध घटकका अध्यक्षहरू पनि गयौँ र त्यसपछि हामीले त्यहाँ निर्णय पनि गऱ्यौँ, वार्तालाई निरन्तरता दिने र चाहिँ वार्ताबाटै सम्भव छ भनेर हामीले एउटा निर्णय पनि गरेका थियौँ र उहाँले वार्तालाई अगाडि बढाएरै लानुभएको छ, सकारात्मक छौँ। तर रणमैदान त मैले अघि पनि भने, अब उहाँहरूले सरकारले हामीलाई चाहिँ मागहरू चाँडै नै सुनिदिनु पर्ने थियो, तर सुनेन। 27औँ दिनसम्म पनि नसुनेर आज त 28औँ दिनमा चाहिँ चलिरहेका छौँ हामी। र यसलाई अब चाहिँ हामी सकारात्मक रूपले जान्छ जस्तो लाग्छ, किनकि वार्तामा हजुरले नै भन्नुभयो, अब मिडियाले थाहा पाइसक्नु भएको छ कि हिजो रातिसम्म पनि हाम्रो शिक्षक महासङ्घ र चाहिँ सरकारको तर्फबाट बस्नुभएको छ भन्ने कुरा मैले पनि सुनेँ र त्यसैले सकारात्मक रूप देला। हामी जहिले पनि नकारात्मकतिर त भन्दा सकारात्मकलाई नै अगाडि बढाउनुपर्छ। कुनै एक दिन बढी नै भयो भने पनि यसलाई चाहिँ सकारात्मक रूपले विद्यालय शिक्षा विधेयकको हाम्रो एस्योर गर्ने यसरी आउँछ भन्ने कुराले उहाँहरूले निर्दिष्ट रूपले चाहिँ संसदहरूसँग, हाम्रो पार्लियामेन्टकै हाम्रो प्रमुख सचेतकहरूसँगले उहाँहरूले यति समयसम्म ल्याउन सक्छौँ भन्ने कुराहरू दिनुभयो र हाम्रा मागहरूलाई चाहिँ तत्कालै मन्त्री परिषदले, मन्त्रीले र मन्त्री परिषदबाट गरिने निर्णयहरू चाहिँ दिनुभयो भने हामीले आन्दोलनलाई स्थगित गर्छौँ र खबरदारी फेरि त्यति बेला पनि गर्छौँ, जबसम्म हाम्रो विद्यालय शिक्षा विधेयक आउँदैन तबसम्म हामी चाहिँ खबरदारीका साथ बस्छौँ।
तपाईँहरूको आन्दोलनमा यो राजनीतिकरण भएको हो त?
राजनीति त अब यस्तो छ, कुनै पनि राजनीतिभन्दा बाहिर त कुनै पनि जान सक्दैन। एउटा बच्चाले रोएपछि मात्रै आमाको दुध, आमाले चाहिँ दुध खुवाउनुहुन्छ, त्यसलाई पनि एउटा राजनीति मान्न सकिन्छ, किनकि बच्चा आफूले आवश्यक पर्ने कुराहरूलाई प्राप्त गर्नको लागि आन्दोलन पनि एउटा एक प्रकारको राजनीति हुनसक्छ। तर त्यो राजनीति भनेर हाम्रो फरक दृष्टिकोणबाट त्यसै राजनीतिमा गएका छैनौँ। हामी पेसेवर हौँ, पेसागत आन्दोलनहरू गरेका छौँ। पेसागत आन्दोलनमा राजनीति घुसेको हुँदैन। हाम्रा मागहरू पुरा भयो भने त हामी चाहिँ के, हामी सरासर गइहाल्छौँ, त्यसभित्र राजनीतिका कुरा छुट्टै हुँदैनन्। तर हामीहरूलाई आरोप पनि लाग्ने गरेको छ।
तर यो प्रधानमन्त्री र मन्त्रीहरूले चाहिँ यो हाम्रो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यो आन्दोलनलाई भड्काउनु भयो भनेर आरोप लगाइरहेका छन्।
अब यसो छ, उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ आफै प्रधानमन्त्री हुँदाखेरि केही वास्ता नगर्ने र चाहिँ उहाँहरूले नगरेको अवस्थामा अर्को प्रधानमन्त्री हुँदाखेरि गर गर भनेर लगाइदिनु भएको भए त्यसलाई चाहिँ त्यस्तो कुनै प्रमाण पाएर प्रधानमन्त्रीहरूले अरूले भनेको भए त्यसलाई चाहिँ मैले यहाँ चाहिँ यो वा त्यो भन्न सक्दिनँ। तर अरू चाहिँ हामीलाई कसैले लगाइदिनु पर्नेवाला छैनौँ, किनकि हामीले बुझेका छौँ हाम्रा मागहरू के के हुन्, हामीलाई कसरी जानुपर्छ। हामी स्वयं शिक्षकहरू नै हाम्रो 15वटा घटकहरू चाहिँ हामी त्यसभित्र स्पष्ट छौँ। त्यस कारणले गर्दा कसैले उकासेको भरमा, उस्काएको भरमा हामी चाहिँ लाग्न जरुरी छैन। कसैले त्यो कुरा चाहिँ लाई हामीले सहज रूपमा चाहिँ लिँदा हुन्छ।
यो एमालेबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले, जहाँ जनप्रतिनिधिहरू भएका पालिकाहरूले चाहिँ तत्काल विद्यालय खोल्न भनेर निर्देशन दिए नि त।
अनि एमाले त्यो यो चाहिँ कसरी आयो, यो चाहिँ गलत हो। कुनै हाम्रो शिक्षा चाहिँ अहिलेको अवस्थामा हामीले त्यसै भएर भनेका छौँ, यसलाई अनुसूची 8 को 8 मा चाहिँ भएको आधारभूत तह र माध्यमिक तहको शिक्षालाई हाम्रो स्थानीय तहमा चाहिँ जिम्मा छ। यसलाई हामीले साझा अधिकार अनुसूची 9 मा जानुपर्छ भनेर हामीले भनेका छौँ र चाहिँ संविधान संशोधन नहुँदासम्म स्थानीय तहमै छ। स्थानीय तहले अहिले वैशाखको महिना भनेको चैतमा चाहिँ हामीले परीक्षा लिएका छौँ, कोही रिजल्ट पनि नभएको अवस्था छ र चाहिँ भर्ना अभियानको कुरा हो। अब 15 गतेसम्मको चाहिँ भर्ना हुने कुरा हुन्। यो भर्ना अभियानमा शिक्षकहरू चाहिँ तपाईँहरू चाहिँ आन्दोलनमा जानुभयो, सुरुमा चाहिँ बोल्नु भएन र आन्दोलनमा भइरहँदा तपाईँहरू आउनुहोस्, भर्ना गर्नुहोस्। बालबालिकाको आफ्नो अधिकार जहिले पनि हामीले के बुझ्नु जरुरी छ भने आफ्नो अधिकारलाई चाहिँ सुनिश्चित गर्दा अर्काको अधिकारको पनि हनन गर्नु हुँदैन। हामी त्यसमा पनि स्पष्ट छौँ। त्यो बालबालिकाको पढ्ने अधिकारलाई र अभिभावकको पढाउने अधिकारलाई पनि हामीले हनन गर्दैनौँ। हामीले भनेका छौँ यो अहिलेको जति पिरियड हामीले लिएका छौँ यो पिरियडलाई हाम्रो बर्खे छुट्टीमा होला, मिन 50को बिदामा होला, कुनै शनिबार गराएर होला, हामीले यसलाई चाहिँ परिपूर्ति गर्छौँ र बालबालिकाहरूलाई पनि हामीले चाहिँ यही अनुरोध गरेका छौँ, तपाईँहरूको पढाइलाई हामीले बिगार्दैनौँ। र तर पालिकाले हजुरले भनेको सोधेको प्रश्नमा पालिकाले बोलाउनु पनि अस्वाभाविक मैले मान्दिनँ, किनकि यो बेलामा शिक्षाको बारेमा जानकारी लिन पाउने उसको पनि अधिकार हामीले हनन गर्नु हुँदैन।
तर यो
उसले अनुरोध गर्नु स्वाभाविक हो भन्ने लाग्छ।
जस्तो एमाले निकटका धेरै जसो शिक्षकहरू आन्दोलन छोडेर घर फर्किए भन्ने कुरामा सत्यता कतिको छ?
यो हामीले त्यसै भए यो गलत कुराहरू किन भन्दा लाग्न सक्छ। यहाँ एमाले निकट छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेर यसरी लागेका हुन सक्छन्। हामी चाहिँ कसैको पनि भातृ सङ्गठन होइनौँ। हामी 2036 हाम्रो प्रस्तावना पनि हेर्न सक्नुहुन्छ, 2036 सालदेखि नै हामी सबभन्दा पुरानो सङ्गठन मातृ सङ्गठनको म चाहिँ अध्यक्ष हो, 13औँ अध्यक्ष हो। र चाहिँ यो भित्र उहाँहरूले एमालेको नजिककाले लायो भने यो आरोप मात्रै, झुट्टा आरोप। हामी अहिले त्यस्तो हो भने हामीले भन्यौँ, हामीलाई कता कतैले भन्दा हामीले भनेका छौँ। उसो भएदेखि सङ्घका साथीहरू काङ्ग्रेसका निकटको एउटा एक ठाउँ राखौँ र चाहिँ माओवादी निकट एकतिर राखौँ र चाहिँ हामीहरू अलगै बसेर त्यसरी छुट्याउँ त, त्यसरी हामी त्यो पनि तयार छौँ पनि भन्यौँ हामीले। तर त्यो गर्नु पनि उपयुक्त होइन। यो आरोपको लागि आरोप हो र चाहिँ हामीभित्रको 15वटा घटकहरूलाई अलग अलग गराउनको लागि दुष्प्रयास गरेको हुनसक्छ। हामीहरू कम छैनौँ, हामी अहिले पनि धेरै नै छौँ र चाहिँ हामी त्यसभित्र त्यो पोजिसनमा चाहिँ त्यो नहुने हो भने त के यहाँ चाहिँ कसका छन्, हामी 1.25 लाखभन्दा बढी चाहिँ 1.5 लाखसम्म पनि पुग्यौँ हामी चाहिँ यहाँ शिक्षकहरू। के त्योभित्र एमालेका शिक्षकहरू नभइकन कसको अरू घटकका शिक्षकले त्यति पुगेको छ? यस्तो यी चाहिँ हामीभित्रको चाहिँ फुटाउनको लागि चलाइएको एउटा अफवाह हो भन्ने लाग्छ।
जस्तो तपाईँहरू माग पुरा नगरी नफर्किने भन्नुहुन्छ, सरकारले माग सम्बोधन गर्दा आनाकानी गरिरहन्छ, अब के हुन्छ त?
होइन, माग पुरा भनेको हामीले के भनेका छौँ, विद्यालय शिक्षा विधेयक दियो हामीलाई, त्यही विधेयकबाटै हामी नियमन समेत हुने हो, हामीलाई कारवाही गर्ने अधिकार समेत त्यही ऐनभित्र लेखिएको हुन्छ भने हामीले मागेको कुरा त हामीलाई यो सरकारले गर्नुपर्ने कुरालाई सरकारलाई सहजता ल्याउनको लागि हामीले गरेको आन्दोलन हो। यसले चाहिँ अरू छिटो गराउनको लागि बल पुगेको छ। हामीले आन्दोलन गरेर नै उपसमिति बन्यो, शिक्षाभित्रको शिक्षा विधेयक उपसमिति बन्यो। हामीले जब आन्दोलन गरेका थिएनौँ भने यो उपसमिति नबनाएर त्यही समितिभित्रबाट अझै आउने थिएन। त्यस कारणले गर्दा हामीले सरकारलाई आन्दोलनबाट दुःख दिएका होइनौँ, हामीले चाहिँ सहयोग गरेका छौँ भन्ने लाग्छ। र चाहिँ हाम्रा मागहरू भनेको त विद्यालय शिक्षा विधेयक हामीसँग भएको सम्झौता
यो सरकारले माग नै सम्बोधन गरेन भने तपाईँहरू कहिलेसम्म आन्दोलन गरिरहनुहुन्छ?
जबसम्म चाहिँ हाम्रो विद्यालय शिक्षा विधेयक एस्योर हुन निश्चितता सुनिश्चितता, आजै हामी त्यस्तो होइन कि आजै हामीले ल रोडबाटै लिएर जान्छौँ, ल भर्खरै लेखेर जान्छौँ, टाइप गरेर लिएर जाने त होइन। यो त संसदको चाहिँ बिजनेस हो। संसदमा यो सरकारको मात्रैले पनि पुग्दैन, संसदको बिजनेस हो। संसद सदस्यहरू सार्वभौम हुनुहुन्छ, उहाँहरूको स्वतन्त्र छ। त्यो स्वतन्त्रभित्र पनि पार्टीभित्रको एउटा हुइप लाग्ला, एउटै पाटो होला, तर उहाँहरू बोल्न पाउनुपर्छ। उहाँहरूले राखेका हाम्रा संशोधनहरूभित्र उहाँले छलफल गर्नुहुन्छ। तर यो भित्र चाहिँ कमसेकम पनि अहिले बजेट अधिवेशन सुरु भइरहँदा अब चाहिँ बजेट नीति तथा कार्यक्रमहरू सरकारका पुरा होलान्, त्यसपछि चाहिँ बजेटकै कुराहरू आउला, तर पनि यसलाई प्राथमिकता दिएर हाम्रो चाहिँ यही सकेसम्म यही वैशाख जेठभित्रै आओस् हाम्रो र छिटोभन्दा छिटो ल्याएपछि हामी गइहाल्छौँ भनेको हो। र यसलाई यदि उहाँहरूबाट एउटा सभामुखज्यू र त्यसपछि राजनीतिक दलका नेताहरू र त्यसपछि संसद सदस्यहरूले हामीले यति गतेसम्म यो टाइमसम्म एउटा फिक्स टाइम दिएर हामीले यतिसम्म यति गतेसम्म हामीले तपाईँहरूलाई विद्यालय शिक्षा विधेयक चाहिँ हामीले ल्याउँछौँ भनेर प्रतिबद्धता उहाँहरूले जाहेर लिखित प्रतिबद्धता जाहेर गर्नुभयो भने हामीले मान्छौँ।
जस्तो तपाईँहरूकै कारण यो कक्षा 12को परीक्षा पनि सर्यो, अब के हुन्छ यो परीक्षा?
हजुर, अब यति बेलासम्म चाहिँ त्यो कुरा त सर्वोच्च अदालतले पनि 3 दिनको भित्र सरकारले विद्यालयका शिक्षकहरूलाई माग पुरा गरिदिन सक्ने कुराहरू पुरा गरिदिएर विद्यालयमा चाहिँ पठाऊ भनेर चाहिँ निर्देशन दिएको छ। त्यो हिसाबले पनि हामीलाई चाहिँ के लाग्छ भने अब यो 3 दिनको कुरा चाहिँ हिजो पुगिसकेको छ र अब आज सरकारले चाहिँ त्यो जवाफ दिने बेलामा हाम्रो सर्वोच्च अदालतलाई र हाम्रा मागहरू पुरा गरिदिनु पर्यो। यी कुराहरू मन्त्री परिषदबाट गर्न सक्ने यी कुराहरू हुन्, त्यो मन्त्री परिषदको बैठक बस्न सक्छ, आजै बसोस्।
तपाईँहरूको यो आन्दोलन भइरहेपछि त एसईको रिजल्ट पनि त आउन ढिलो हुने भयो।
थोरै एक हप्ता ढिलोले त्यति फरक नपर्ला, किनभने एक हप्ता ढिलो त यसै पनि भयो। एक हप्ता भित्र उहिले असारकै 26 गतेमा हामी त्यसभित्र अरू धेरै समयसम्म लागेर पनि हामी त्यसको जिम्मेवारी रेस्पोन्सिबिलिटी लिन्छौँ शिक्षकले। र 21 गतेको परीक्षाको लागि पनि सरकारले माग पुरा गरिदियो भने हामी चाहिँ आज माग पुरा गर्यो भने हामीले यसको मोडालिटी, हाम्रो आन्दोलनको मोडालिटी चेन्ज गर्छौँ र चाहिँ हामीले शिक्षक साथीहरूलाई घर पठाउँछौँ र चाहिँ केही हामी यहीँभित्रका एस्योर गर्नको लागि हाम्रो शिक्षा हामीहरू केन्द्रीय कमिटीका राष्ट्रिय समितिका शिक्षकहरू बसेर पनि विद्यालय शिक्षा विधेयक आउने बेलासम्म हामीले मोडेल चेन्ज गरेर हाम्रो आन्दोलनको मोडेल चेन्ज गरेर हामीले त्यसलाई पुरा गर्छौँ र हामीले कक्षा 12 को परीक्षामा चाहिँ लिन्छौँ पनि र एसईका कापी पनि जान्छौँ। तर त्यो जिम्मेवारी त सरकारले लिनु पर्यो नि,
सरकारले माग पुरा गरेन भने त त्यो फेरि लम्बिन्छ।
त्यो त गर्नु पर्यो नि। हामीले चाहिँ किन भन्दा उसले सरकारले नै गरेका हस्ताक्षर गरेर हामीसित गरेका सम्झौता बाहेकका हामीले त मागेका छैनौँ। सम्झौता गर्ने तर त्यसलाई पुरा नहुने गर्ने किन सरकारले हस्ताक्षर गर्ने त?
जस्तो निजी विद्यालय चाहिँ चलिरहेको छ, सरकारी विद्यालय मात्र अहिले बन्द छन्।
हजुर हजुर
अब निजी विद्यालय पढ्ने विद्यार्थीहरू त पढ्न गइरहेको छन्, सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू घरै बसिरहेको छन्, उनीहरूलाई मनोविज्ञानमा के असर गर्दैन?
हजुर, होइन यस्तो छ, त्यो उहाँहरूलाई हामीले भनेका छौँ र अभिभावकहरूलाई पनि हामीले चाहिँ सचेतना दिइसकेका छौँ। र त्यो थोरै हजुरले भनेको मनोविज्ञानमा चाहिँ अलिकति उनीहरू गए हाम्रो चाहिँ किन होला भन्ने लाग्न सक्छ, तर त्यसलाई चाहिँ हामीले भर्खरै मात्रै अहिलेको विद्यालयको भर्ना अभियान 15 गतेसम्म त हाम्रो विद्यालयको भर्ना अभियान नै हो। भर्ना अभियानमा भर्ना गर्ने कुराहरूमा हामीले कतिपय ठाउँमा साथीहरूले भर्ना भएको पनि सुन्नमा आएको छ। हामीले टोटल रूपमा चाहिँ त्यति कडाइका साथ पनि हामीले चाहिँ गएका पनि छैनौँ र पनि भर्ना नभएका रिजल्ट ननिस्केका पनि छन्। तर त्यसको लागि चाहिँ हामी रेस्पोन्सिबिलिटी लिनुपर्छ। हामीले चाहिँ अनुरोध गरेका छौँ अभिभावकसँग पनि र हामीले यसलाई छिट्टै नै पुरा गर्छौँ।
यो अभिभावकले जस्तो निजी विद्यालयमा सार्नुभयो कि तपाईँहरूको विद्यालयमा आउने विद्यार्थीहरूलाई अब स्कुल लाग्दैन, टाइम लाग्छ भनेर निजी विद्यालयमा सार्नुभयो कि उता भर्ना गर्नुभयो कि?
त्यसको लागि के छ भने सरकारले यो EMIS भन्ने हुन्छ। EMISमा जुन विद्यालयमा पढेको बालबालिका हो त्यसले EMISको कोड चाहिँ दिएर त्यसले नदिँदासम्म अर्को विद्यालयले भर्ना गर्न पाउँदैन। र त्यसभित्र हाम्रो बाल विकासका चाहिँ बालबालिकाहरू र कक्षा 1 मा पढ्ने बाल विकास पढेर कक्षा 1 मा जाने बालबालिकाको हकमा त्यो एउटा कक्षाको हकमा चाहिँ लागु हुनसक्छ। अरू त हाम्रो EMIS result नै हामीले बनाउने कुरा बनाइसकेका पनि अरूलाई दिएका छैनौँ र चाहिँ नबनेका कुराहरू छन् भने पनि रिजल्ट नहुँदासम्म अर्कोले चाहिँ कसरी भर्ना गर्न सक्छ र? त्यो चाहिँ बाहिर एउटा अफवाहमा हाम्रो आन्दोलनलाई कमजोर गराउनको लागि यो होइन, यो त अरू निजी विद्यालयलाई अरू पृष्ठपोषण गर्नको लागि र चाहिँ त्यसलाई अगाडि बढाउनको लागि गर्यो भन्ने किसिमले ल्याएको छ। त्यसलाई अलिक गहिरिएर बुझ्नुभयो भने EMIS भन्ने चाहिँ एउटा हामीले भरिन्छ। त्यो विद्यार्थी जुन विद्यालयमा छ त्यो विद्यालयबाट ट्रान्सफर हुनको लागि त्यही विद्यालयबाट नदिँदासम्म जाँदैन। त्यस कारणले गर्दा यो कुरामा सत्यता छैन।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। तपाईँ अन्त्यमा सरकारलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। सरकारलाई हाम्रा सबै मागहरू चाहिँ हाम्रा विद्यालय शिक्षा विधेयकमा आउने कुराहरू, नियमावलीमा आउने कुराहरू, राष्ट्रिय मापदण्डमा ल्याउने कुराहरू सरकारले त्यसैमा ल्याओस् र अहिले तत्कालै आजै यो इमर्जेन्सी बैठक बसेर पनि सरकारले हाम्रा मागहरू, हामीले चाहिँ गर्न सकिने मागहरू सरकारले पुरा गरोस् र चाहिँ त्यसपछि यस हाम्रो विद्यालय शिक्षा विधेयकको लागि संसदबाट पनि एउटा एस्योर गरोस् र हामीलाई छिटोभन्दा छिटो घर फर्काउने वातावरण चाहिँ सिर्जना गर्न हाम्रा माग पुरा भयो भने त्यो वातावरण सिर्जना हुन्छ र हामी गएर हामीलाई चाहिँ लागेका आरोपहरूबाट हामी मुक्त हुन चाहन्छौँ। विद्यालय विद्यार्थीहरूको रिजल्ट निकाल्छौँ, पढाउँछौँ, एसईका कापी जाँच्छौँ, कक्षा 12 को परीक्षा लिन्छौँ। यही कुरामा चाहिँ सरकारले हामीलाई छिटोभन्दा छिटो हाम्रा माग पुरा गरेर हामीलाई चाहिँ यो सडक आन्दोलनबाट विद्यालय फर्कने वातावरण तयार गरोस् भन्ने यही अनुरोध गर्न चाहन्छु। हजुरको यो असाध्यै लोकप्रिय बागमती टेलिभिजनबाट म यही भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि म त्यति धेरै टेलिभिजनबाट अरूबाट पनि बोल्ने गरेको थिइनँ। हजुरले मलाई बोलाएर हिजो म आउन सकिनँ र पनि आज बोलाएर मैले मेरा कुराहरू यो हजुरहरूको लोकप्रिय टेलिभिजनबाट देशभरि नै सुन्न पाउने दर्शक वृन्दहरूले, अभिभावकहरूले र विद्यार्थीहरूले र हाम्रा आन्दोलनमै रहेका शिक्षक साथीहरूले र सरकारले समेत सुन्ने गरी यसरी हाम्रो शिक्षक सङ्गठनका कुराहरू भन्न पाएकोमा मैले यो हजुरलाई लगायत यो टेलिभिजनलाई समेत आभार व्यक्त गर्छु। नमस्कार गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम प्रश्नोत्तरमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष विष्णु भण्डारी। आजको लागि कार्यक्रम प्रश्नोत्तर यति नै। म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।